दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको मन्त्री परिषद बैठकले गर्यो यस्तो निर्णय। देशैभरि हंगामा। भूमि आयोग खारेज गरेर बालेन सरकारले बनायो अर्को संयन्त्र। अब नेपाली भूमि सम्पूर्ण रूपमा फड्काएर छान्ने अठोट। प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नदिने नेपाली कांग्रेसको चेतावनी। प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुहुन्छ, आवश्यक परे पुनः जवाब दिनुहुनेछ, सरकारका प्रवक्ताको जिकिर। प्रधानमन्त्री बालेन्द्र शाहले के गर्दैछन् त? भूमि आयोग खारेज गरेर बालेन सरकारले बनायो अर्को संयन्त्र। सांसद बोहराको रिटमा सर्वोच्चको कारण देखाउ आदेश। भूमि समस्या समाधान आयोगको अध्यक्षमा बलभद्र बास्तोला नियुक्त। प्रधानमन्त्रीको बचाउमा सरकार प्रवक्ता बोले झुट। सुदूरपश्चिमका मुख्यमन्त्री विरुद्ध दलमै अविश्वासको प्रस्ताव दर्ता। सीमा सम्बन्धीको प्रधानमन्त्रीको अभिव्यक्तिप्रति श्रम संस्कृति पार्टीको आपत्ति, तत्काल राजीनामा दिन माग। भाजपाका प्रमुख नितिन नवीनसँग रविको भेटवार्ता, के के भयो त कुराकानी, यसको पुरा जानकारी। राजदरबार हत्याकाण्डको 25 वर्ष इतिहासकै कालो दिनको रूपमा स्मरण जीवित छन् प्रश्नहरू। सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त र जवाबदेही बनाउन सतर्कताको छड्के अनुगमन तीव्र। राष्ट्रिय सभा बैठकको बुधबारसम्मका लागि स्थगित। सुरक्षा संयन्त्रको अध्ययन समितिको म्याद थप्ने गरी सरकारको निर्णय। अझै पनि सुरु हुन सकेन प्रतिनिधि सभाको बैठक। राष्ट्रिय सभा बैठक बुधबारसम्मका लागि स्थगित। यी हुन् मन्त्री परिषदले गरेका निर्णयहरू। यी हुन् मन्त्री परिषद बैठकका निर्णय। के के भए त? आङ देम्बेको नेतृत्वमा कांग्रेसको छाया सरकार गठन। प्रधानमन्त्रीको अभिव्यक्तिको तरङ्ग। नेपाल भारत सीमामा क्रस होल्डिङकी सीमा अतिक्रमण। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय स्वाभिमानमाथिको कुठाराघात। नेपाल बारको भनाई बाघको आहारा प्रजातिको सर्वेक्षण सुरु। नेपाल भारतको सीमा मिचिएको बारे के हो त खास कुरा? सुरक्षा संयन्त्रको अध्ययन समितिको म्याद 45 दिन थप। र प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुहुन्छ, आवश्यक परेपार पुनः जवाब दिन तयार हुनुहुन्छ। भूमि समस्या समाधान समितिको अध्यक्षमा बलभद्र बास्तोला नियुक्त। रहस्यमय दरबार हत्याकाण्डको 25 वर्ष छानबिन आयोगको प्रतिवेदनमा कैद। सभामुख र राष्ट्रिय सभा अध्यक्षद्वारा सगरमाथा आरोही सांसदप्रति सम्मान। दर्शकबिन, अब भने पुरा समाचार। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह सरकारप्रति उत्तरदायी नै रहेको स्पष्ट पारेका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिँदै उनले यस्तो बताएका छन्। प्रधानमन्त्रीले आइतबार मात्रै सदनमा सांसदले उठाएको जिज्ञासाको जवाब दिएको र आवश्यकता परे पुनः सदनमा उपस्थित भएर जवाब दिने उनले भनाइ राखेका छन्। सीमा विवादको विषय दुई देशबीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने विषय भएको उनले बताएका छन्। प्रवक्ता पोखरेलले भने, हामीले देखेका छौँ प्रधानमन्त्रीज्यू सदनप्रति उत्तरदायी हुनुहुन्छ। उनले केही दिन अघि सदनमा उपस्थित भएर जवाब दिनुभएको थियो र आवश्यक परेमा फेरि पनि सदनमा उपस्थित भएर जवाब दिनुहुनेछ। सीमा विवादको विषय दुई देशबीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने विषय हो। नेपाल र भारत दुवै पक्षले यस विषयलाई आपसी संवादबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गरिसकेका छन्। त्यसैले आवश्यक सबै काम कारबाही कूटनीतिक माध्यमबाट परराष्ट्र मन्त्रालयले अगाडि बढाइरहेको बताएका छन्। उनले नेपाल र भारत दुवै पक्षले यस विषयलाई आपसी संवादबाट समाधान गर्ने प्रतिबद्धता समेत व्यक्त गरिसकेको बताएका छन्। आवश्यक सबै काम कारबाही कूटनीतिक माध्यमबाट परराष्ट्र मन्त्रालयले अगाडि बढाएको उनले बताएका छन्। त्यस्तै भूमि आयोग खारेज गरेर सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्न भनेर नयाँ समिति गठन गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले भूमि समस्या समाधान समिति गठन गर्दै पदाधिकारी नियुक्त गर्ने निर्णय गरेको छ। भूमिहीन र सुकुम्बासी समस्या समाधानका लागि सरकारले गठन गरेको यो 20औं संयन्त्र रहेको जनाइएको छ। मन्त्री परिषदको निर्णय अनुसार समितिको अध्यक्ष पदमा कास्कीका बलभद्र बास्तोला नियुक्त भएका छन्। त्यसैगरी समितिको सदस्यहरूमा काठमाडौँका अमिर प्रसाद नेउपाने, लमजुङका प्रतिनिधि सोती र काठमाडौँका डाक्टर रोहण श्रेष्ठलाई नियुक्त गरिएको छ। यसअघि सरकारले केही नेपालीलाई संशोधन गर्ने अध्यादेश जारी गर्दै भूमि सम्बन्धी ऐन 2021मा संशोधन गरेर विगतको भूमि आयोग खारेज गरेको थियो। राजपत्रमा प्रकाशित अध्यादेशको खण्ड 76 अतिरिक्त अङ्क 9 अनुसार ऐनमा दफा 52 ग को उपदफा 8 झिकेर त्यसपछि दफा 52 ग थपिएको छ। उक्त नयाँ दफामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने प्रयोजनका लागि नेपाल सरकारले केन्द्र र जिल्ला तहमा समिति वा कार्यदल गठन गर्न सक्नेछ भन्ने व्यवस्था गरिएको छ। सोही नयाँ नियम र नियति कानुन व्यवस्था अन्तर्गत रहेर मंगलबार सो समिति गठन गरिएको सम्बन्धित मन्त्रालयका सहप्रवक्ता दामोदर वाग्लेले जानकारी दिएका छन्। राजपत्रको व्यवस्था अनुसार यो नयाँ समितिलाई विगतमा नेपाल सरकारले गठन गरेको विभिन्न आयोग र कार्यदलले वितरण गरेको जग्गाहरूको स्वामित्व दर्ता, सुस्ता वा नक्सा प्रमाणित लगायतका विषयमा देखिएको समस्याहरूको समेत समाधान गर्ने अधिकार दिएको छ। यसैगरी केपी शर्मा ओली नेतृत्वको सरकारले केन्द्रमा भूमि आयोग र त्यसमा मातातमा रहने गरी प्रत्येक जिल्ला समिति समेत राजनीतिक नियुक्तिसहित जिल्ला आयोगहरू गठन गरेको थियो। तर वर्तमान सरकारले केन्द्रमा समिति बनाए पनि अब जिल्ला स्तरमा भने राजनीतिक नियुक्ति सम्बन्धी संयन्त्र बनाउने भएको छ, नबनाउने भएको छ। मन्त्रालयका अनुसार त्यसको सट्टा अब जिल्ला तहमा प्रमुख जिल्ला अधिकारी सिडिओको नेतृत्वमा रहने नियमित प्रशासनिक संयन्त्रबाटै काम अगाडि बढाइने जिक्र गरिएको छ। नेपाल भूमि समस्या समाधानका लागि प्रयास भएको यो पहिलो पटक भने होइन। यससँगै हरिप्रसाद रिजालको नेतृत्वमा रहेको आयोग सहित 19 पटकसम्म विभिन्न समिति आयोग र कार्यदल गठन गरेर बनिसकेका छन्। बारम्बार आयोग र समितिहरू बने पनि समस्या भने जिउका त्यौं छ। तत्कालीन राष्ट्रिय भूमि समस्या समाधान समितिले वैशाख 4 गते सरकारलाई बुझाएको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको कुल संख्या 12,03,519 परिवार रहेको छ। तथ्याङ्क अनुसार सबैभन्दा ठूलो हिस्सा अव्यवस्थित बसोबासी रहेको छ। देशभर कुल 9,23,000 भन्दा बढी परिवार अव्यवस्थित बसोबासीको रूपमा रहेका छन्। त्यस्तै भूमिहीन सुकुम्बासीको संख्या 1,78,504 र तीमध्ये दलित भूमिहीन संख्या 98,390 रहेको छ। उता प्रदेशगतको आधारमा लुम्बिनी प्रदेशको भूमि समस्या समाधान सबैभन्दा बढी देखिएको छ। लुम्बिनीमा कुल 3,17,190 परिवार सुकुम्बासी र अव्यवस्थित बसोबासीको रूपमा सूचीकृत रहेका छन्, जसमा 2,50,712 परिवार अव्यवस्थित बसोबासी मात्रै छन्। कोशी प्रदेशको दोस्रो स्थानमा रहेको छ, जहाँ 2,49,542 परिवार समस्या समाधान हुन बाँकी छ। सुदूरपश्चिम प्रदेशमा 2,30,573 परिवार यस समस्याबाट प्रभावित छन्। बागमती प्रदेशमा 1,34,398 र मध्य प्रदेशमा 1,22,488 परिवार भूमिहीन समस्यामा परेका छन्। मध्य प्रदेशमा 23,408 भूमिहीन दलित परिवार रहेको तथ्याङ्क छ। गण्डकी प्रदेशमा 92,072 परिवार सुकुम्बासी र अव्यवस्थित बसोबासको रूपमा रहेका छन्। देशभरिको सबैभन्दा कम भूमि समस्या कर्णाली प्रदेशमा देखिएको छ, जहाँ कुल 57,305 परिवार सूचीकृत छन्। कर्णालीमा अव्यवस्थित बसोबासीको संख्या 52,553 रहेको छ। संशोधित ऐनले जग्गा वितरण केही कडाई गरेको छ। ऐनले नदी किनारा, ताल तलैया किनारा, राष्ट्रिय निकुञ्ज, आरक्षण वन क्षेत्र, सडकको मापदण्ड वा कुनै अन्य जोखिमयुक्त स्थानमा बसोबास गरिरहेका भूमिहीन दलित वा सुकुम्बासीलाई त्यहाँ जग्गा नदिई अन्यत्रै बसोबासको व्यवस्था मिलाउनु पर्ने कानुनी बन्देज समेत लगाइएको छ। उता भारतले नेपालमा मात्र होइन, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्री बालेन शाह बालेनको विवादास्पद अभिव्यक्तिको बचाउमा सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री, खेलकुद मन्त्री समेत सस्मित पोखरेलले झुट बोलेको बताइएको छ। मंगलबार मन्त्री परिषदको बैठकको निर्णय सुनाउने क्रममा पोखरेलले बालेनले बोलेको अभिव्यक्तिको बचाउ गर्दै झुट बोलेका उनले बालेनको बचाउ गर्दै बालेनले नेपालले पनि सीमा मिचेको छ भन्दा आफू अचम्मित परेको कुरा बताएको स्पष्टीकरण दिएका छन्। तर आइतबारको संसद बैठकमा प्रधानमन्त्री बालेनले आफू अचम्मित परेको कुरा भन्दै भनेको थिएनन्। उनले नेपालले भारतको सीमा मिचेको कुरा बताएका थिए। उनले संसदमा सीमा मिचेको कुरा भनेनन् कि अझ आश्चर्यलाग्दो कुरा नेपालले भारतको धेरै ठाउँमा सीमा मिचेको बताएका थिए। भारतले मात्र होइन, नेपालले पनि भारतको धेरै जग्गा मिचेको रहेछ, यो कुरा अस्ति भर्खर थाहा पायौँ, प्रधानमन्त्री शाहले भनेका थिए। तर प्रधानमन्त्रीले सीमा मिचेको कुरा नभनेको भन्दै सरकारका प्रवक्ता पोखरेलले अर्को गैर जिम्मेवारी अभिव्यक्ति दिएको जनाइएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले स्पष्टीकरण दिए, प्रधानमन्त्रीज्यूले के भन्नुभएको हो भने सीमा विवाद सम्बन्धी काम अगाडि बढाउँदा अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदा आफू अचम्मित परेको बताउनु भएको उनले बताएका छन्। उता श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्व भारत नेपाल सीमा विवाद सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री शाहको राजीनामा माग गरेको छ। मंगलबार काठमाडौँको शान्ति बाटिकामा खबरदारी सभाको आयोजना गर्दै हरकर राई नेतृत्वको श्रम संस्कृति पार्टीले प्रधानमन्त्री शाहको राजीनामा माग गरेको छ। खबरदारी सभामा बोल्दै नेता सन्तोष राईले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति दिएर सम्पूर्ण नेपाली नागरिकको भावनामा चोट पुर्याएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्रीको सीमा सम्बन्धी उक्त अभिव्यक्तिले सार्वभौम राष्ट्र नेपालको प्रतिष्ठामा धक्का पुग्नुका साथै स्वाभिमान नेपाली नागरिकको आत्मसम्मानमा चोट पुगेको भन्दै भर्त्सना गरेका छन्। राईले काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदा ग्रेटर नेपालको नक्सा कार्यकक्षमा राखेर प्रधानमन्त्री बनेपछि नेपालको भूमि र भूमि सीमा सम्बन्धी फरक धारणा सार्वजनिक गर्नु विरोधाभासपूर्ण भएको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री शाहको अभिव्यक्ति राष्ट्रिय हित र स्वाभिमानमाथि प्रहार भएको भन्दै सार्वजनिक रूपमा माफी माग्न वा राजीनामा दिन आग्रह गरेका छन्। उनले भने, सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा नेपालले पनि भारतको सीमा मिचेको छ भनी दिएको अभिव्यक्ति घोर भर्त्सना गर्नका लागि यहाँ आएका हौँ। उहाँलाई सुध्रिनको लागि ध्यान आकर्षण गराउनका लागि पनि यहाँ आएका हौँ। उहाँको सीमा सम्बन्धी दिएको अभिव्यक्तिले सारा नेपाली रुष्ट हुनुका साथै सार्वभौम सत्ता नेपालको शिर निहुरिएको अवस्था छ। काठमाडौँ महानगरपालिकाका मेयर भएको समयमा ग्रेटर नेपालको नक्सा कार्यकक्षमा राखे पनि प्रधानमन्त्री भइसकेपछि चाहिँ नेपाल नै भारतलाई बुझाउने जस्तो कुरा गर्नुभएको छ। त्यसमा हाम्रो घोर आपत्ति छ, किनभने नेपाल सार्वभौम सत्ता राष्ट्र हो। त्यस कारणले सार्वभौम नेपाली नागरिकको प्रतिष्ठा र सम्मानमा उहाँले ठूलो झापट हान्नु भएको छ, उनले बताएका छन्। उहाँले जुन ठाउँमा त्यो अभिव्यक्ति दिनुभएको त्यो ठाउँमा गएर आम नागरिक समक्ष राजीनामा दिनुपर्छ। यदि त्यसो गर्न सक्नुहुन्न भने राजीनामा दिनुपर्छ, उनले बताएका छन्। प्रधानमन्त्री शाहले प्रतिनिधि सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै भारतले मात्र नभई नेपालले समेत भारतको भूमि मिचेको विवादित अभिव्यक्ति दिएका थिए। यस विषयलाई लिएर विपक्षी दलहरूले संघीय संसदको बैठक अवरोध गर्दै आएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गरेका छन्। भारतको 5 दिने औपचारिक भ्रमणमा रहेका रविले नयाँ दिल्लीस्थित भाजपा मुख्यालयमा अध्यक्ष नवीनलाई भेटेका हुन्। भेटमा नेपाल भारत सम्बन्धलाई अभिवृद्धि गर्ने, दुई छिमेकी देशहरूबीच सहयोगको क्षेत्रहरूको अन्वेषण गर्ने र राजनीतिक संवादलाई सुदृढ पार्ने विषयमा कुराकानी भएको थियो। राजसपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहले भारत नेपाल सीमाका विषयमा दिएको अभिव्यक्तिको नेपालमा चर्को आलोचना खेपिरहेका छन्। यही बीचमा रहेका राजसपाका सभापति लामिछानेले भारत भ्रमणलाई निकै चासोको साथ हेरिराखिएको छ। उता सरकारले भूमि समस्या समाधान आयोगले अध्यक्षमा बलभद्र बास्तोलालाई नियुक्त गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बास्तोलालाई आयोगको अध्यक्षमा नियुक्त गरिएको जानकारी दिएका छन्। उनका अनुसार आयोगको सदस्यमा अमीर प्रसाद नेउपाने, पद्मनीति सोतुङ र डाक्टर राणा श्रेष्ठलाई नियुक्त गरिएको छ। त्यसैगरी बैठकले सशस्त्र प्रहरी बलका प्रहरी नायक महानिरीक्षक डीआईजी अञ्जनी कुमार सुरेश पोखरेललाई अतिरिक्त निरीक्षक एआईजी पदमा बढुवा गर्ने पनि निर्णय गरेको छ। सरकारका संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएनइएसपी अन्तर्गत ओजन तहलाई हानि पुर्याउने पदार्थ व्यवस्थापन तथा न्यूनीकरण सम्बन्धी मोन्ट्रियल प्रोटोकल कार्यान्वयन सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय समेत गरेको छ। प्रवक्ता पोखरेलका अनुसार 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको घटनाबारे छानबिन गर्न गठित आयोगको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्र सम्बन्धी विषयमा अध्ययन गरी सिफारिस गर्न बनाइएको समितिको कार्य अवधि 45 दिन थप गरिएको छ। मन्त्री परिषदको बैठकले विभिन्न नीतिगत तथा प्रशासनिक निर्णयहरू गर्दै कार्यान्वयनको प्रक्रियालाई अझ अगाडि बढाउने निर्णय गरेको उनले बताएका छन्।